यो कालिज पालनको सुरुवात चाहिँ तपाईँले कसरी गर्नुभयो, कसरी दिमागमा आयो कि अब मैले कालिज पाल्नुपर्छ भनेर?
सुरुमा तपाईँको चाहिँ नि अब कालिज पाल्नुपर्छ भने हामीले जस्तो अब चाहिँ अब फुलबारी बनाएकै थियौँ। अब पहिला सोच त हाम्रो चाहिँ यो अब कागती चाहिँ अब चाहिँ यहाँतिर अब चाहिँ यो कागती रोपेर चाहिँ अब कागतीको चाहिँ लगभग त मार्केट पनि थियो। अब चाहिँ कागती नै चाहिँ यहाँतिर चाहिँ अब के रोप्ने हो र कागती नै रोपेर चाहिँ यसैबाट केही उत्पादन ल्याउँला भन्ने हिसाबले कागती रोपियो। पछि गएर पहिला सुरुवातमा त हामीले यो कालिज पाल्छौँ भन्ने कुरो हाम्रो कल्पनै थिएन, सपनै थिएन। त्यसपछि गएर अब फेसबुक टिकटकमा हेर्दै जाँदा पछाडि ओहो दाङतिर अब यसो चाहिँ अब चाहिँ कालिज पालेको देखियो, देखिएपछि त्यसपछि हल्का बोट बिरुवाहरू पनि देखियो। त्यसपछि चाहिँ जाउँ त हेर्न भनेर चाहिँ दाङतिर चाहिँ हेर्न जाँदा ठिकै लाग्यो। त्यसपछि गएर ओहो हामीले पनि चाहिँ सायद हाम्रो त पुरै फुलबारी छ, त्यहाँ हामीले चाहिँ केही बनाउन सक्छौँ कि त भन्ने हिसाबले चाहिँ गरिएको हो।
सुरुमा यही तपाईँले युट्युब टिकटकमै कालिज देखियो,
हजुर हजुर, देखियो देखियो हजुर, त्यसैमा चाहिँ हजुर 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 कालिज पालो पालो लाग्यो, दाङतिर गइयो, रमाइलो लाग्यो, पाल्ने रहर पनि लाग्यो, लैजाउँ त भन्ने भयो।
अनि त्यसपछि चाहिँ कालिज पालो पालो लाग्यो भनौँ।
त्यसपछि ल्याएर चाहिँ
अनि यो रहर त गर्नुभयो, यो कालिज पाल्नलाई चाहिँ के गर्नुपर्छ, कसरी पाल्नुपर्छ भन्ने केही कतै सिक्नुभयो कि के हो?
नै सिकिएन सर, यो कहीँ पनि सिकिएन, सुरुमै सिकिँदै सिकिएन, गइयो देखियो, एक दुईवटा कुरो चाहिँ नि अब चाहिँ फर्मसँग बुझियो, त्यही बुझिएको आधारमा चाहिँ नि ल्याइयो। ल्याइएपछि त्यसपछि गएर अब जे भए पनि सफल भइयो भनौँ न, सफल भइयो। अब चाहिँ अब घर गर्दै सिकियो, सफल पनि भइयो, राम्रै छ अहिले, केही छैन।
गर्दै सिक्यो भनौँ।
वर्षमा अब तपाईँको चाहिँ अब मान्छे कहाँ विदेश जान्छन् कमाउन, कहाँ दुनियाँ चाहिँ दुनियाँ कहाँ विदेश इन्डियातिर धाउँछन्, हामी बसेरै घरतिर माटो के छ र चाहिँ 2-4 महिना दुःख गरेर महिनामा चाहिँ 1 लाख रुपियाँ हाम्रो चाहिँ सेलरी कहीँ गएको छैन भने चाहिँ 1 लाख सेलरी कमाउनलाई पनि त अहिले तपाईँको केही नभए पनि चाहिँ युके चाहिँ लन्डनतिर पुग्नुपर्छ होला कि होइन र?
जानुपर्छ,
त्यही पनि सहजमा हुँदैन क्या उहाँ पनि।
हुँदैन। अनि यो त्यति दुःखको पेसा पनि हो जस्तो लागेन।
होइन होइन, दुःखको पेसा त केही पनि छैन यसमा। अब देख्नु भएको छ तपाईँले, अब चारो पानी हालिदिएँ, अब केही छैन, आजलाई पुग्यो, अब भोलिलाई फेरि हालिदिनु पर्ने हो, त्यस्तो खासै केही पनि छैन त्यसमा।
जस्तै यसमा चाहिँ तपाईँले यो जुन कालिज फर्म छ, यसमा चाहिँ तपाईँले दिनमा चाहिँ कति घन्टा चाहिँ काम गर्यो भनेपछि पुग्छ जस्तो लाग्छ?
हजुर, मलाई अहिले दिनमा भन्दा पनि दिनमा चाहिँ बिहान तपाईँको म लगभग 6 बजीतिर उठेर यिनलाई यसो हेरदेख गरेँ, त्यसपछि गएर आफूले चाहिँ अब चाहिँ आफ्नो सरसफाइ गरेर जब फर्मभित्र पसिसक्यो भनेपछि मेरो चाहिँ 2 घन्टाको काम मात्रै हो दिनमा, मात्रै 2 घन्टा म्याक्सिमम्।
ए
यो चारो पानी अग्रम बग्रम गर्दा 2 घन्टा चाहिँ तपाईँको चाहिँ दुःख छ, बाँकी 6 घन्टा रेस्ट छ भनौँ न अब होइन।
यो आजको दिनमा चाहिँ कति छ तपाईँको यो क्षेत्रफल कति भन्नुभयो अरे?
क्षेत्रफल त 2 कट्ठा बनिहालेँ।
2 कट्ठा होइन?
हजुर हजुर,
आजको दिनमा चाहिँ कति जति छ कालिज चाहिँ यहाँ ठुला हुर्केका?
हुर्केको अब बिक्री गर्ने साइजको मसँग चाहिँ 1000 पिस जति होला।
यो खाने भइसकेका छन् होइन?
यो सबै खाने भइसकेको छ
कति जति वेट आयो होला यसको अहिले?
अहिले। लगभग तपाईँको चाहिँ 1.5 किलो लगभग पुग नपुग भाले चाहिँ 150 ग्राम कम होला, 1.5 किलो चाहिँ भाले छ होला। पोथी चाहिँ किलो बेसी नै होला, किलै भनौँ पोथी त्यति नै होला। यसको पहिलो कुरो चाहिँ अब चाहिँ वेटै नै त्यति नै हो, त्योभन्दा बढी हुँदैन यसको।
त्योभन्दा बढी हुँदैन।
त्योभन्दा बढी त चाहिँ यसलाई चाहिँ कुनै हिसाबले पनि सुन चाँदी खुवाए पनि हुन सकिँदैन, वेटै त्यही हो। अब चाहिँ भाले चाहिँ 1.5 किलो, पोथी चाहिँ किलो लगभग।
यो अनिवार्य, यो कालिज पाल्नको लागि यो बिरुवा अनिवार्य मानियो।
हजुर हजुर, बिरुवा अनिवार्य हुनै पर्यो। म भन्छु जोसुकैले पनि पाल्न चाहनुहुन्छ यदि भने, म भन्दैन बाँके भन्दा अन्त म भन्दैन है, दाङतिर चाहिँ यता पूर्व पोखरा काठमाडौँतिर भन्दैन, किनभने चिसो मौसम ठाउँ हो, त्यतातिर खुल्ला मञ्चमा पनि पाल्न सक्छ। तर हाम्रो चाहिँ बाँकेमा कसैले बाँके बर्दियातिर पाल्न यदि चाहन्छ भने अनिवार्य फुलबारी हुनु पर्यो। यसलाई छाहारी बिना यसलाई चाहिँ पाल्न कुनै हालतमा पनि सक्दैन।
अनि यो टाँड चाहिँ किन बनाउनु भएको छ? यो जताततै तपाईँको त्यहाँ टाँड मात्रै देखिरहेछ होइन?
यो टाँड त अब हजुर हजुर हजुर, यो चाहिँ अब चाहिँ चल्लाहरू साँझ बासो बस्नुको लागि, दिनमा त खासै बस्दैन, देख्नु भएको छ अहिले टाढोमा त्यति खासै पनि छैन, फाटफुट मात्रै हो। बेलुका तपाईँको चाहिँ नि तल चाहिँ एक पिस चल्लो पनि पाउनुहुन्न, यसलाई टाँड अनिवार्य चाहियो। अब देख्नु भएको छ, अब बिरुवाहरू पुरै छाता जस्तो बनाइसकेको छ सबै, यो बसेर हो, यो चल्लाहरू बसेर चाहिँ पुरै छाता जस्तो बनाइसकेको छ।
बनाइसकेको छ।
अनि बेलुका चाहिँ एक पिस पनि तल पाउनुहुन्न, सबै यही टाँडमा, कोही टाँडमा, कोही चाहिँ यिनै चाहिँ कागतीको चाहिँ बिरुवामा यसैमा नै बस्ने हो।
अनि यो यी खाल्डाहरू जति पनि छ तपाईँको यो फर्मभित्र पुरै खाल्डा मात्रै छ।
हजुर हजुर, यो हजुर हजुर हजुर, हेर्नु नि त खाटको चाहिँ 2 फुट 2.5 फुट खाल्टा बनाइसकेको छ, कालिजले नै बनाएको हो।
यो कालिजले नै बनाएको हो।
देख्नु भएको छ, कोरेर ऊ चाहिँ चोचाले त्यसरी कोरेर पुरै खाल्टाहरू बनाएर लगभग 2-2.5 फुटका खाल्टा बनाएर त्यहीँ हो।
चोचाले खोर्सिने हो, पखेटाले एक साइज लिने हो, त्यसले हान्ने हो।
यी अन्तिममा मैले तपाईँलाई एउटा क्वेसन गरेँ, यो कालिजको बिक्री वितरण चाहिँ तपाईँले कसरी गरिराख्नु भएको छ, कतिका दरले दिइराख्नु भएको छ
कालिजको अब तपाईँको त्यही हो, अब
खाने कालिजको के?
खाने कालिजको 2500 भाले 1250 पोथी
अनि तपाईँसँग त बच्चा पनि बिक्री गर्नुहुन्छ, तपाईँले बच्चालाई चाहिँ कसरी दिनुभएको छ?
बच्चा। हजुर हजुर, बच्चालाई 250 रुपियाँ कोटा, एक दिने बच्चा फेरि।
गोटा एक दिने।
हजुर हजुर,
अनि त्यसको उमेर बढ्दै गयो भनेपछि बच्चाको के हुन्छ,
बच्चाको उमेर गर्दै भने त्यो त पहिलो कुरो अब एक दिने रेट पनि बढ्दै जाने हो तपाईँको।
रेट पनि बढ्दै जाने हो।
हप्ता दिनको लागि चाहिँ अब त्यही किसिमले जस्तै मानौँ तपाईँको एक दिने बच्चालाई हामीले 250मा दिएका छौँ भने हप्ता दिने बच्चालाई हामीले चाहिँ 300।
अनि अन्डा बिक्री गर्नुभएको छ कि नै?
अन्डा चाहिँ मैले त्यसरी खासै बिक्री गरेको छैन, अब त्यसरी खोज्नु पनि फाटफुट त एक दुईवटा दिइयो होला, तर मैले प्रति कोटा 50को दरले दिएको थिएँ अन्डा फेरि अहिले।
अन्डा चाहिँ होइन,
हजुर, 50को दरले चाहिँ अझ आफूलाई चाहिँ अब उत्पादन यति भए पुग्छ भनेपछि पछि कोही चाहिँ यदि आउँदा मैले फाटाफुट्ट चाहिँ 150 अन्डा चाहिँ।
वर्षमा चाहिँ तपाईँहरूले चाहिँ अन्डा चाहिँ कति कलेक्सन गर्नुहुन्छ? किनकि तपाईँहरूलाई बच्चा निकाल्नको लागि पनि चाहियो, ह्याचिङ गर्नको लागि पनि होइन?
हजुर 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 हजुर,
यो अन्डा चाहिँ कति जति पार्दो रहेछन्
अन्डा त यसले तपाईँको चाहिँ एउटा पोथीले तपाईँको चाहिँ 50देखि 55वटासम्म अन्डा पार्छ एउटा पोथीले।
एउटा पोथीले?
हजुर, फागुनदेखि लाग्यो भने चाहिँ बिराए पनि तपाईँको कुनै दिन बिराउँछ, कुनै दिन पारिराख्यो भने पनि तपाईँको चाहिँ नि फागुन चैत वैशाख जेठ असारसम्म अन्डा पार्छ यसले।
ए
लगातार असारसम्म अन्डा पार्दा तब 50-55वटा अन्डा चाहिँ प्रति पोथीले अन्डा पार्छ।
पार्ने भयो, पार्छ। तपाईँले चाहिँ अन्डै पार्नको लागि भनेर चाहिँ कतिवटा चाहिँ पोथी राख्ने गर्नुभएको छ?
मैले चाहिँ अन्डा पार्ने राखेको छु मैले चाहिँ लगभग तपाईँको चाहिँ मैले चाहिँ 80 पिस जति पोथी राख्छु, 20 पिस जति भाले राख्छु।
त्यस्तो चाहिँ होला कि त्यो कुनै हालतमा पनि बेच्नुहुन्न?
त्यो म कुनै हालतमा पनि पोहोर साल चाहिँ आएको थियो एकजना चाहिँ अब डिएसपी चाहिँ शमशेरगञ्जबाट आउँदा पनि मैले दिएन लास्ट। हेर्नुहोस् पुग्दैन त, अब त्यतिलाई त भाले पोथी चाहियो, भाले चाहियो, त्यसले गर्दा एउटा भाले भाले भनिरहेको थियो, छैन सर अहिले सिजनमा आउनु हुँदैन, कुन सिजनमा कहाँ मिल्छ र त अनि भनेर मैले चाहिँ वापस पठाएकै मान्छे मै हो। 20 भाले राख्छु, 80 पोथी राख्छु लास्ट।
हस् त, धन्यवाद।
यो भिडियो बनाउने खालको पनि छैन कि वृक्षले गर्दा पुरा चाहिँ देखिँदैन के, खासै त्यो हो।
तर यो रुख बिना त यो काम पनि छैन फेरि।
काम पनि छैन फेरि, त्यसले गर्दा पनि हो।
कालीलाई रुख अनिवार्य हो।
कालिजलाई हाम्रो यो बाँकेमा त अनिवार्य नै हो सर। बाँकेमा त यो कालिजलाई चाहिँ रुख चाहिँ अनिवार्य नै हुनुपर्छ। यो भएन भने गर्मीले चाहिँ यसलाई चाहिँ अलि चाहिँ गाह्रै हुन्छ। आउनुहोस् यतातिर हेर्दै जाउँ।
ए यो टाढो पनि त बनाउनु भएको रहेछ।
हजुर हजुर, यो त बनाउनै पर्छ, यो भुइँमा बस्दैन, बेलुकातिर सब यो माथि नै बस्ने हो, यो सबै माथि नै बस्छ, यो तल बस्दैन यो। अब यो बिरुवाहरू हेर्नु भने पुरै छाता जस्तो बनाइसकेको छ पुरै। आउनुहोस् हेर्नुहोस्,
यो टाढो नभए कामै छैन होइन?
कामै छैन सर, यसलाई त टाढो अनिवार्य बनाउनै पर्छ।
के का लागि बनाइन्छ यो?
यो बेलुका बस्नको लागि बनाइन्छ। यो तल भुइँमा बस्दैन, यो टाढै यही माथि चाहिँ यो कागतीको रुखमाथि र त्यसपछि यो टारमाथि नै बस्ने हो। यो
त्यो भुइँमा बस्दैन होइन?
बस्दैन बेलुका त भुइँमा बस्दै बस्दैन। जाउँ यसरी घुमाउँ सर, आउनुहोस्।
कति एरिया छ यसको वास्तव?
यो 2 कट्ठा छ सर, अहिले 2 कट्ठा बनाइएको छ अहिले यो। अब माथितिर चाहिँ बिरुवा हुर्किँदैछ। अब माथितिर चाहिँ अब यसलाई तपाईँको चाहिँ अब अर्को सालतिर बनाउने चाहिँ अब सोच छ। आउनुहोस् आउनुहोस् यसै आउनुहोस्।
के भन्छ अरे, 2 कट्ठा क्षेत्रफलमा बनाएको यो उसमा चाहिँ कति जति कालिज चाहिँ कालिजको लागि राम्रो हो?
यो तपाईँको 2 कट्ठामा लगभग तपाईँको चाहिने 1500 जति, लगभग 1200-1500 जति पाल्न सकिन्छ। आउनुहोस् यतैतिर।
गजबले उड्दो रहेछ होइन?
उड्नलाई त यो त उड्ने हजुर, छोडिदिने बाहिर निक्लिने हो भने त सायद नेपालगञ्जै पुग्छ होला।
जङ्गलको चिज न हो है
हजुर हजुर हजुर, घुमिराखौँ, आउनुहोस्, मस्तसँग फोटो लिनु होला।
यो। के भन्छ
यतै आउनु सर।
कागतीको बोट यिनीहरूले खुबै मन पराउँदो रहेछ क्या।
हजुर हजुर, कागतीको बोट चाहिँ अब आयुर्वेदिक पनि पर्यो, त्यसले गर्दा पनि अब तपाईँको चाहिँ अब बिरुवा पनि झुम्म हुन्छ कि, त्यसले गर्दा पनि यसलाई छाहारी पनि भयो, शीतलताको लागि पनि एकदम सहज भयो यसलाई, त्यसले गर्दा पनि अब चाहिँ राम्रो कागती।
यो दिनमा त तल पनि बस्दो रहेछ क्या।
दिनमा त तलै हो सर यो, फेरि दिनमा त्यो खाल्टाहरू सबै यसैले बनाएको। ल हेर्नुहोस् खाल्टा, यो खाल्टा सबैले यसरी खोर्सी खोर्सी न यो खाल्टा हेर्नु न, खाल्टा बनाएको यतातिर भाइ पुरै यो खाल्टा हेर्नुहोस् त। यस्तो खाल्टा बनाएको छ पुरै।
किन बनाउँदो रहेछ खास यो खाल्टाहरू त मस्तै राम्रो बनाएको त,
यो खाल्टा तपाईँको चाहिँ नि खेल्नको लागि खोर्सिन्छ, त्यसैमा चाहिँ खेल्छ, प्वाखहरू चाहिँ चलाउनको लागि, एक्सर्साइजको लागि पनि गर्छ होला क्या सायद।
गहिरै बनाउँदो रहेछ त।
हजुर हजुर,
यो कालीले नै बनाएको कि तपाईँले बनाइदिनु भयो?
होइन होइन हजुर, कालिजले नै बनाएको यो आफै सब, यो कालिजले नै बनाएको हो यो।
ठुल्ठुलो खाल्टो बनाएर रहेछ त।
हजुर हजुर, हेर्नु त खाल्टा कस्तो छ, पुरै खाल्टै खाल्टा यस्तो बनाएको छ पुरै।
अन्डा पनि, अन्डा के खाल्डोमा अन्डा पार्न त होइन।
अन्डाको लागि त मैले अहिले भाँडाहरू उठाएको छ सर है। यो पछि अब यसले अन्डा पार्ने भनेको फागुनदेखि सुरु गर्छ, फागुनदेखि लगभग तपाईँको चाहिँ जेठसम्म अन्डा पार्छ यसले, जेठ असारसम्म लास्ट अन्डा पार्छ यसले। त्यतिखेर चाहिँ मैले यो साइड साइडमा पुरै चाहिँ भाँडाहरू राखिदिएको हुन्छु। अब प्रायः भाँडैमा पार्छ, अब थोडा बहुत बाहिरतिर पनि फाटाफुट्टा पारिदिएको हुन्छ।